यहाँहरूलाई थाहै छ, आज हामी एकातिर विश्वव्यापी कोरोना महामारी पछिको विश्व अर्थतन्त्रका फेरिएको परिवेशहरू देखिरहेका छौँ। त्यसपछि भइरहेको ठुला क्षेत्रीय युद्धहरू, रुस युक्रेन, त्यसै गरी इजरायल गाजा, यो सामान्य परिघटना होइन र विश्व भूराजनीतिक अवस्थामा र शक्ति सन्तुलनमा आइरहेको फेरबदलले हाम्रो नेपालको राजनीति, नेपालको अर्थतन्त्र, नेपालका धेरै चिजहरूलाई हामी हेरफेर गरिरहेको छ। यो सन्दर्भमा यस्तो देशभरिबाटै निजी क्षेत्रका प्रतिनिधि साथीहरू उपस्थित भएर यहाँ एउटा बहस भइराख्दा, उद्घाटन भइराख्दा यो परिवेशले, परिदृश्यले हामीलाई के असर पर्छ भनेर अलिक गम्भीर समीक्षा हुन्छ जस्तो मलाई लागिरहेको थियो। निश्चय पनि हामी यो कुरै म तपाईँहरूलाई खुसी पार्नलाई दुई चारवटा सस्तो भाषण गर्न सक्छु, मलाई केही मिनेट ताली दिन सक्नुहुन्छ, मलाई थाहा छ के बोल्दा तपाईँहरू खुसी बन्नुहुन्छ र के ताली आउँछ भन्ने मलाई थाहा छ। तर हामी अहिले सस्तो लोकप्रिय कुरा गर्ने र ताली खाने अवस्थामा छैनौँ। कुनै बेला केही वर्ष अगाडि नकारात्मक परिदृश्य थियो हाम्रो अर्थतन्त्रमा, ऋणात्मक खालको वृद्धि दर थियो, गत वर्ष अप्ठ्यारो थियो, अहिले अलिकति बिस्तारै लय पक्रिराखेको छ। यो तपाईँहरूको प्रयत्न हो, हामी नेपालीहरूको प्रयत्न हो। हाम्रै छिमेक साउथ एसियामै 15 दिनलाई पनि आयात गर्न नसक्ने विदेशी मुद्राको सञ्चित नभएको देश छिमेकमै छ। यो तर्क बहसको कुरा होइन। त्यहाँदेखि नेपाललाई अलिकति अगाडि आयौँ, त्यसका धेरै कारणहरू छन्। तर हामी फेरि अहिले अलिकति सुधार भयो भनेर फेरि हौसेर धेरै कुरा गर्न सक्ने अवस्थामा छैनौँ। कसले जिम्मा लिने त्यो भन्दा प्रधानमन्त्रीले, मन्त्रीहरूले, राजनीतिक नेताहरूले लिने हो। देश बिग्रिएको रहेछ भने पनि, सुध्रिएको भए पनि, अप्ठ्यारो भए पनि यहाँदेखि अगाडि निकाल्ने पनि हामी कोही न कोहीले जिम्मा लिनुपर्छ। हामी थायी रूपले कोही प्रधानमन्त्री मन्त्री छैनौँ, तर हामी जति दिन यो कुर्सीमा बस्छौँ जिम्मेवारीपूर्वक भोलिको भावी पुस्तालाई पनि हेरेर हामी नीति बनाउनै पर्छ, बनाउनै पर्छ। त्यो जिम्मेवारी हामीमा छ, त्यो प्रतिबद्धता म व्यक्त गर्छु। मबाट त्यो हुँदैन जसले कोही उद्योगिक घराना, कोही साथीहरू, कोही चिनेकालाई, को मेरो पार्टी नजिककालाई हेरेर मैले नीति बनाउँदैन, त्यो खालको बजेटमा, नीतिमा, कर नीतिमा हुँदैन। मेरो यो प्रतिबद्धता छ। यति कुरा तपाईँहरूसँग फेरि पनि आँखा जुधाएर एउटै मञ्चमा या कुनै सामाजिक समारोहमा तपाईँहरूसँग भेट हुनैपर्छ। हामी यहाँ यो मञ्चमा एकछिन केही साथीहरूको अगाडि बोल्ने कुरा होइन। हामी जिम्मेवार नागरिक पनि हौँ, हामी राजनीतिज्ञ मात्रै होइनौँ, जिम्मेवार अभिभावक पनि हौँ। हामी आफ्नो सन्तानहरूलाई के सिकाउँदैछौँ, के बोल्न सिकाउँदैछौँ भन्ने पनि त हो हामीहरू। त्यसरी नै यहाँहरू पनि हो। यहाँहरूले एउटा चाहिँ सम्मानित ढङ्गले चाहिँ उद्यम चलाउने, व्यवसाय चलाउने, राज्यले सम्मान गरोस्, त्यो तपाईँहरूको अपेक्षा स्वाभाविक छ। यहाँहरूले गरेको समाजले सम्मान गरोस्, किन यो सामान्य व्यापार उद्यम मात्रै होइन, यसमा तपाईँहरूको चाहिँ योगदान छ, दुःख छ, कष्ट छ, त्यसमा तपाईँहरूले सम्मान पाउनुपर्छ। यो मेरो पनि आफ्नो चाहिँ यसमा चाहिँ तपाईँहरूसँग समर्थन रहेको छ। तर फेरि हामीले कोही पनि यो लोकतान्त्रिक व्यवस्था, खुला व्यवस्थामा छौँ। यहाँ मञ्चमा उठेका कुन चाहिँ प्रधानमन्त्री उपप्रधानमन्त्रीको बारेमा प्रश्न उठेको छैन, जवाफ दिनुपर्छ। कुन चाहिँ हामी मन्त्री भएका, कुन चाहिँ नेताहरूको बारेमा, कुन चाहिँ गइसकेका व्यवस्था, कुन चाहिँ रहिरहेका व्यवस्था, कुन चाहिँ नयाँ या पुरानो पार्टीको बारेमा बहस उठेको छैन, प्रश्न उठेको छ, तर त्यो जवाफ हामीले दिनुपर्छ जनतासँग। यस्तै फोरमहरूमा उठे फोरममा, कुनै अनुसन्धान अधिकृत कहाँ उठेपछि अनुसन्धान निकायमा, कुनै अदालती प्रक्रियामा त्यहाँ दिनुपर्छ। यो लोकतान्त्रिक व्यवस्था, कोही कानुनभन्दा माथि कोही पनि छैन। उद्योगिक व्यवसायहरूको बारेमा पनि उठे पनि जवाफ दिने हो, तर राजनीतिक केही नेता कार्यकर्ता बिग्रियो भनेर होल राजनीतिमाथि आरोप लगाउनु हुँदैन। त्यसै गरी कोही मन्त्री प्रधानमन्त्रीमाथि प्रश्न उठ्ला, भोलि दण्ड सजाय पनि होला, तर सबै प्रधानमन्त्री बेठिक हुँदैन। उद्योगिक व्यवसाय केही साथीहरूमाथि प्रश्न उठ्न सक्छ, कहिलेकाहीँ राज्य चाहिँ पूर्वाग्रही पनि हुन सक्छ, तर यो लोकतान्त्रिक व्यवस्था हो, यसमा त्यो कुरालाई करेक्सन गर्ने क्षमता राख्छ। लोकतन्त्रको सुन्दरता भनेको आफूमाथि प्रश्न राख्ने, आफूलाई करेक्सन गर्ने, फेरि यसले आफूलाई विकास गर्ने पनि त हो। त्यसैले यो व्यवस्थामा हामी विश्वास गरिसकेपछि उपस्थित सम्पूर्ण मित्रहरू, यहाँ प्रतिस्पर्धा हुन्छ, राजनीतिक प्रतिस्पर्धा हुन्छ, उद्यमीहरू, व्यवसायीहरू, तपाईँहरूकै किन तीन चारवटा छाता सङ्गठनहरू छ भन्दा प्रतिस्पर्धा छ तपाईँहरूको बिचमा, तपाईँहरू समान प्रकृतिका व्यवसाय गरिराख्नुहुन्छ, प्रतिस्पर्धा छ। त्यसले केही प्रश्नहरू उठ्छन्, तर त्यसका जवाफहरू दिँदै हामीले एउटा चाहिँ कानुन सम्मत ढङ्गले काम गरौँ, व्यवहार गरौँ। कानुन सम्मत ढङ्गले काम गर्ने, व्यवहार गर्नेलाई हामीले सम्मान गर्नुपर्छ। प्रश्न उठ्दैमा कसैलाई लखेट्न जरुरी छैन। त्यसै गरी कोही उद्योगिक व्यवसायमाथि प्रश्न उठेकै कारणले पुरैको पुरै उद्योग व्यवसाय क्षेत्रका मान्छेहरूलाई कुनै न कुनै नकारात्मक टिप्पणी गर्नु पनि बेठिक छ। एउटा संस्कार बनाऊ, कमसेकम हाम्रो समाजलाई त्यतातिर कमसेकम हाम्रो संस्कार छ होला नि, सभ्यता छ होला नि। हामी यस्तै हो, सबै खतम हौ होइन। हामीले यत्रो विशाल छिमेकहरूमा विशाल साम्राज्यको युगमा पनि हाम्रो देश, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता बचाएकाहरू हौँ। आज अर्थतन्त्रकै कुरा गर्दा पनि विश्व अर्थतन्त्र त सङ्कटमा छ, कहाँ राम्रो छ? हाम्रो छिमेकमा राम्रो छ, दक्षिणतिर राम्रो छ, उत्तरतिर राम्रो छ। तपाईँ त पूर्वी युरोपतिर, पश्चिम युरोपतिर जानुहोस्, कस्तो छ अर्थतन्त्र? अहिले ठुला विशाल अर्थतन्त्रको के हालत भइरहेछ? यो कुरा त हामी गम्भीर रूपले हेर्नुपर्छ होला नि। त्यसको प्रभाव हाम्रो देशमा छ, भूमण्डलीकृत युग छ, हरेक साना घटनाले हामीलाई असर गरिरहेछ। हामी आशावादी छौँ, म व्यक्तिगत रूपले आशावादी छु, केही कोसिस गर्न सकिन्छ। अप्ठ्यारोकै अवस्थामा नेतृत्व क्षमता प्रधानमन्त्रीले, अर्थमन्त्री या कोही मन्त्रीले यस्तै अप्ठ्यारोकै बेलामा निजी क्षेत्रका चाहिँ नेताहरूले दियो, गुनासो गर्दै, अप्ठ्यारो गर्दै, कसैलाई गाली गरेर होइन कि तपाईँहरूले पनि केही न केही उपायहरू खोज्नुपर्ने हुन्छ, यस्तै बेला लगानी गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। घटनाको रूपमा हामी चाहिँ महाभूकम्प आयो, त्यस लगत्तैका पुनर्निर्माणका क्रममा धेरै ठुलो सक बेहोर्यौँ, तर निरन्तर 3 वर्ष 7% ग्रोथ रेट कसरी भयो भन्दा त्यो सकपछि हामी पुनर्निर्माण गऱ्यौँ, पुनर्निर्माणको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुटायौँ, लगानी बढायौँ, विभिन्न खालका चाहिँ उत्पादनजन्य उद्योगहरू चले, रोजगारी सिर्जना भयो। लगातार 3 वर्ष हामी 7% ग्रोथ रेट छ, कहिले छ त त्यो चाहिँ? हामी चाहिँ नीतिको निरन्तरता छ कि चाहिँ कमरेड पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई प्रचण्ड प्रधानमन्त्री बाबुराम भट्टराई अर्थमन्त्री हुँदा 16 वर्ष पहिले लिएको चाहिँ के अरे सिमेन्ट उद्योगसम्म नीति फर्केर हेर्नुहोस् न तपाईँहरूले। हामी चाहिँ इन्कम ट्याक्स 10 वर्ष फ्री, अर्को 5 वर्ष 50% फ्री गर्छौँ भन्दा आज उद्योग के अरे जलविद्युत उद्योग क्षेत्र अथवा त्यो क्षेत्र कसरी प्रतिस्पर्धी भयो भन्ने कुरा त त्यसले देखाउँछ, नीतिको निरन्तरता छ। हामी सबैलाई सराप्नु पनि भएन। त्यसै गरी चाहिँ हामी सिमेन्ट कसरी आज आत्मनिर्भर भएर केही निर्यात गर्दैछौँ भन्दा 16 वर्ष पहिले उद्योगसम्म विद्युत सरकारले पुर्याउँछ, त्यसै खानीसम्म बाटो पुर्याउँछ ग्यारेन्टी गरेकै कारणले आज नीतिगत निरन्तरता त्यस कारणले हो नि। प्रश्न हामीले यहाँ चाहिँ भाषणको कुरा होइन, व्यवहारको कुरा हो, व्यवहारको कुरा हो। देखिएको छ अरू थुप्रै नीतिगत निरन्तर हाम्रो ब्याङ्किङ क्षेत्रहरू, वित्तीय संस्थाहरू तुलनात्मक रूपले नेपालमा राम्रा छन्। यो राम्रो छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। होटल क्षेत्र आज अहिले पनि यस्तो अप्ठ्यारो अवस्था झन्डै 16% ग्रोथ रेट देखाइराखेको छ लजिङ फुडिङको क्षेत्रमा यो आर्थिक वर्ष। त्यसै गरी निर्माणतिर 7% जस्तोको ग्रोथ देखाइरहेको छ, तर खास गरी सिमेन्ट र छत लगायतकाहरूमा चाहिँ हाम्रो समस्या छ, सरकारले खर्च गर्न सकिरहेको छ, हाम्रा कमजोरीहरू छन्। त्यसै गरी चाहिँ अहिले चाहिँ जलस्रोतको क्षेत्रमा 16%, खासै जलविद्युतको क्षेत्रमा, ऊर्जा क्षेत्रमा 16%को ग्रोथ रेट यो वर्ष देखाइरहेको छ प्रक्षेपणहरूले र त्यो उपलब्धि हासिल हुन्छ। किन कसरी सम्भव हो भन्दा नीतिको निरन्तरताले, सरकारका प्रयत्न र निजी क्षेत्रले त्यसमा विश्वास गरेर आएकै कारणले होइन। आज चाहिँ IT क्षेत्रमा हाम्रो गएको वर्ष 68 अर्बको उत्पादन निर्यात भएको छ र अनौपचारिक चाहिँ आकलन अनुसार 1.5 खर्ब बराबरको निर्यात छ र आगामी 5 वर्षमा 5 खर्ब बराबरको निर्यात गर्न सकिन्छ। हाम्रो भू अवस्थितिले यो हामीलाई चाहिँ अनुमति दिन्छ। हामीलाई कुनै बन्दरगाह नचाहिने, हामीले आफ्नै देशभित्रै बसेर हामीलाई कुनै भन्सारमा गइराख्नुपर्ने अप्ठ्यारा बेहोर्नु नपर्ने उत्पादन IT sector हो, आइसिटी सेक्टर हो, यो सरकारको प्राथमिकता छ। यसमा हामी 5 वर्ष 10 वर्षलाई नीतिगत निरन्तरता गर्ने सोच बनाएका छौँ। त्यसैले सम्पूर्ण उद्योग व्यवसायी साथीहरू बरु रचनात्मक बहस गरौँ, कहाँनिर छ समस्या, भन्सारमा के समस्या छ, करमा के समस्या छ, यहाँहरूले भनिराख्नु भएको छ। चाहिँ अलि साना व्यवसायहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, सबै ठुला मात्रै छैनौँ, त्यसमा चाहिँ कहीँ न कहीँ टर्न ओभरमा पो लगाउने हो कि चाहिँ यस्ता कुरा यसो सकारात्मक बहस गरौँ त सरकार ओपन हुन्छ। हामी त्यसको लागि छौँ। निर्माण व्यवसायहरू साथीहरू लिएर आउनु अहिले 70 अर्ब बराबरको निकासा म आइसकेपछि हामी विभिन्न सेक्टरमा मार्केटमा पठाइसकेका छौँ। 70 अर्ब कम्ती पनि बजारमा एक महिनाभित्र गएको छ र कुनै पनि चाहिँ निर्माण व्यवसायहरूको हामी फाइल रोकिरहेका छैनौँ। अर्थ मन्त्रालयमा सम्बन्धित मन्त्रालय मार्फत प्रक्रिया पुरा गरेर ल्याउनुहोस्। एउटा चाहिँ सार्वजनिक खरिद नियमावली संशोधन भएको छ, 40 अर्ब बराबरको दायित्व करिब सुरु सिर्जना भएको छ, प्रक्रिया पुरा गरेर ल्याउनुहोस्, हामी निकासा गर्छौँ। भोलि पर्सि कहिले भन्नुहुन्छ? यस्ता कुराहरू त संवादबाट हल हुने कुराहरू सार्वजनिक रूपले निराशा बाँधेर हाम्रो भावी पुस्तालाई पनि अझै देशबाट पलायन हुनुहोस् भन्ने बनाउन हामी चाहँदैनौँ। उपस्थित मित्रहरू, मैले पनि धेरै बोल्ने मन थिएन, समय लिए कि म अर्को सेसनमा पनि हुन्छु नै, कि रचनात्मक बहस गरौँ, हाम्रो आलोचना गर्नुहोस्, हामी तयार छौँ। राजनीतिज्ञहरूले हामीले कैयौँ कुरा बिगारेका छौँ, बिगारेकै छौँ। हामी कोही तपाईँ उद्योगी साथी आएपछि, कोही साथी आएपछि तपाईँलाई हेरेर नीति पनि बनाएका छौँ विगतमा, हेर्नुहोस् न 1 2 3 कैयौँ कुराहरू हामी त हेरिरहेका छौँ। सार्वजनिक जीवन जवाफ दिनुपर्छ हामी सबै अर्थमन्त्रीहरूले या अरू कोही साथीले पनि।
हामी यहाँ भाषण गर्ने विषय होइन, तर यो मेरो प्रतिबद्धता बजेटको मुखमा छ। यो आगामी वर्ष करका दायराहरू केही हेरफेर भए पनि, बढाउँदा पनि घटाउँदा पनि कारणसहित पुष्ट्याइसहित म तपाईँहरूसँग आँखामा आँखा जुडाएर सार्वजनिक यस्तै मञ्चमा जवाफ दिने गरी मात्रै गरिन्छ। त्यसमा चाहिँ म तपाईँहरूलाई यति विश्वास दिलाउन चाहन्छु, यति कुरामा विश्वास, कोही घराना साथी कोही साथी व्यक्ति ल मेरो बिजनेसको लागि भनेर नआइदिनुहोस्। समग्र राष्ट्रको उद्यम व्यवसायलाई फस्टाउने गरी नीति लिएर ग्रुपमै आउनुहोस्। त्यसमा हामी ओपन छौँ कि यस्तो अप्ठ्यारो अवस्थामा यो सरकारले हेर्ने, निजी क्षेत्रलाई प्रमोट गर्ने, हामी चाहिँ हाम्रा कमजोरी छन्, खर्च गर्न सकेका छैनौँ, खर्च गर्न सकेका छैनौँ। 23% मात्रै खर्च थियो एक महिना अगाडि, अहिले 30% भन्दा बढी पुँजीगत खर्च एक महिनाभित्रै गरिसकेका छ। हामी यसलाई अझै 3 महिना बाँकी छ, हामी यसलाई राम्रो गर्छौँ। किन तपाईँहरू आतङ्कित हुनु भने 41% रेभिन्यू ग्रोथ हुन्छ भनेको कारणले 41% एक वर्षमा कहीँ हुन्छ नेपालमा सम्भव छ? डाक्टर बाबुराम भट्टराई हुँदा 32% भएको थियो, म हुँदा 24%, त्यो नेपालको सबभन्दा बढी रेभिन्यू ग्रोथ भएको। अनि 41% राखेपछि कार्यालयहरूमा त्यो अनुसारको चाहिँ जिम्मेवारी तोकिन्छ। कार्यालयको मान्छेहरूले चाहिँ कि त सरुवा हुनुपर्छ कि त्यो उठाउनुपर्छ। अनि चाहिने नचाहिने फाइल खोज्छ, चाहिने नचाहिनेमा टाइट गरेर तपाईँहरू आतङ्कित बन्नै भयो नि त। राजनीतिक कारणले आतङ्कित भइरहेको छ मान्छे। किन 41% ग्रोथ कहीँ हुन्छ, सम्भव छ दुनियाँमा? नेपालमा पनि सम्भव छैन टार्गेटमै। त्यसो त्यो कुरा म यो संवाद, यो चाहिँ विवादको बहस पनि बनाउन चाहँदैन। म आफूलाई करेक्सन गर्छु, मैले गर्छु। मेरा अग्रजहरूका राम्रा सबै अग्रज अर्थमन्त्रीको म सबै राम्रा कुरा लिन्छु, बेठिक कुराहरू म करेक्सन गर्छु, तपाईँहरूसँग संवाद गरेर अगाडि जान्छु। यो मेरो प्रतिबद्धता हो। म तपाईँहरूको अगाडि फेरि यस्तै उभिएर पनि भन्न सक्ने गरी म काम गर्छु। धन्यवाद। फेरि पनि यो शुभकामनाको।